हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला झोर्ले सबैजनालाई है। आजको चिसो चिसो मौसममा तपाईहरुलाई स्वागत गर्छु अर्पणाको घरबाट। हेलो साथी, नमस्ते, फ्याफुल्ला झोर्ले। आज म आएको छु अर्पणा आन्टीको घरमा।
हाम्रो घरमा पराठा छ भन्दिनँ।
आज अर्पणाको घरमा आएको है, यो पराठा खाने रे।
पानी झरीमा पराठा खाने अरे आज नेहाले स्पेसल चाहिँ अब नेहाकोबाटै हो पराठा। मलाई त बनाउनु आउँदैन, अलिक जिउ छेउबाट चाहिँ नगर न हौ, निस्किन्छ।
होइन, यो टाढामा चाहिँ यसरी हो क्या खिच्ने, युट्युबर हुँदैछु क्या म।
सुरुवात हुँदैछ
अर्पणा आन्टीको घरमा
आन्टीको। अहिले भएछ म चाहिँ आन्टी।
छोडाउँदैछ है, अनि म बनाउँछु। यहाँ रोटी मुछेर ठिक्क पारेको, यो चाहिँ मैले मुछेको है, मेरो हात। नि यहाँ चाहिँ एउटा कुकुर छ है बच्चा पाउने, अब को कोलाई चाहिएछ सम्पर्क गर्दा हुने रहेछ यो अर्पणाको घरमा। यहाँ चाहिँ प्याज रेडी,
आलु रेडी, यहाँ मासु रेडी।
आलु रेडी। अनि यहाँ चाहिँ छ मैले बनाएको चिकन, त भन्न मिल्दैन अर्पणाले बनाएको है यो चिकन चाहिँ। अनि यता फेरि अर्पणाले नै आलु मुछ्दैछ पराठाको लागि। अर्काको त्यो बेलना चौकी भएर होला, त्यो कहिल्यै नगरेको नि त, अनि हात नबसेर हो कि कस्तो भएर फर्स्ट चाहिँ मेरो बिग्रियो। अब सेकेन्ड ट्राई गर्दैछु। यसलाई चाहिँ आटालाई चाहिँ रोटी बेले जस्तो चाहिँ गोलो गरेर बेल्ने, अनि त्यसमा चाहिँ यो आलु क्या लोप नगरी मजाले हालिदिने। अनि त्यो मोमोको डल्लो पार्छ नि, हो त्यसरी डल्लो पारेर च्याप्टो च्याप्टो पारिदिने। अनि त्यसलाई चाहिँ हल्का आटा दलेर त्यसलाई मजाले गोलो गरेर बेल्नुपर्छ है, यसरी मजाले। अनि मजाले बेलेपछि चाहिँ फुट्दैन नि त, मिलाएर गर्नुपर्छ क्या, चारैतिर घुमाउँदै। अनि अर्पणाले फेरि मलाई यो हटकेसमा हाल है भनेर चाहिँ हटकेस दिँदै थियो। अनि यसो हेरेको त अन्दाज गरेको त हटकेस त अलिक सानो जस्तो लाग्यो नि त, अनि अट्दैन होला थालै देऊ न भने है। अनि अर्पणाले मलाई थाल दियो, अनि मैले त्यो थालमा पराठा हालिदिएँ है फर्स्टको है। अनि अब यो सेकेन्डको पनि मैले अब हल्का तेल लगाइदिएँ, अनि त्यसमा पराठा हालिदिएँ। अनि त्यो पराठा हालिदिएपछि फेरि पराठाको माथि पनि हल्का तेल लगाइदिनुपर्छ कि तलमाथि मजाले तेल दलियोस् भनेर कि। अनि त्यसपछि अब अर्को सेकेन्ड पनि बनाएर देखाउँछु है म। यसरी मजाले बेल्ने है, अघि सेम प्रोसेस अघिकै है। देख्यौ नि मेरो क्यान्टिनको साथीहरू, यी यसरी बनाउनुपर्छ। अब मैले मात्रै बनाएको कति खान्छौ, अब तिमीहरूले पनि बनाएर मलाई चखाऊ नि, म कस्तो भयो म भनिदिन्छु, मिठो भयो भएन। अब त्यति गर्दा पनि भएन भने चाहिँ तिमीहरूले पराठा बनाउनुको लागि चाहिँ आफ्नै घरमा लैजाऊ, फेरि यसरी लाइभ देखाइदिन्छु तिमीहरूलाई, अनि जानिदिन्छौ होला त्यसपछि बनाउनु। ल मेरो क्यान्टिनको साथीहरू सुनिराख नि मेरो कुरा ध्यान दिएर है, भिडियो चाहिँ हेर्नु नि अन्तिमसम्म। टाढाबाट पराठा राम्रोसँग गोलो भएको देखेको छैन होला, यी नजिकबाट हेर गोलो पनि छ अनि नफुटेको पनि है। अनि यो भिडियो बनाउँदा बनाउँदै चाहिँ लाइन पनि गयो कि है। अनि एक हातले मोबाइल समाउँदै एक हातले काट्दै थिएँ। अनि अर्पणाले खैदेऊ म काटिदिन्छु, तिमी भिडियो बनाऊ भन्न थाली। ए दुईटामा एकैचोटि राख न, दुईटाले काट, दुईटा एकैचोटि राख न, कसले छिनछिन गर्छ।
कस्तो भनेको
लु अब काट।
अब यो त बिग्रिन्छ,
हे भगवान्,
जान्दिनँ म तिमी जस्तो। यसमा दुईटा छ, हावा सिङ्गल छ हौ।
अँ कसम होइन हो, मैले दुइटै राखेर त काटेको।
भएन पराठा
छ हो छ, हे भगवान्, एउटा त थोरै हुन्छ होइन?
चार ए होस् अलिक ल एउटा।
हुन्छ। यसरी मैले निशिका र निरवको लागि चाहिँ पराठा रेडी बनाइदिएँ, टिफिनमा नि हालेँ। अनि अर्पणाले पनि आफ्नो छोराको लागि र क्यान्टिनमा खानुको लागि चाहिँ हाल्दै थियो। त्यतिकैमा मैले फेरि उता अर्पणाको नयाँ घर छ नि त उतापट्टि, त्यसमा तिम्रो घरको उताको नयाँ घरको भिडियो बनाउँछु ल भनेर गएँ। यो चाहिँ हो किचन है। अनि यसको अगाडिको चाहिँ हो डाइनिङ हल है। अनि यहाँ चाहिँ डाइनिङ टेबल राखेर मजाले भात खान्छ होला अर्पणाले है। अनि यहाँ बाहिरतिर लागेँ है, बाहिर चाहिँ दुईवटा सानसानो कोठा रहेछ, एउटा टोइलेट होला, एउटा बाथरुम। अनि यसको बाहिर पनि बारी रहेछ अर्पणाहरूको, सिमी सागहरू लगाइराखेको रहेछ। उतापट्टिको चाहिँ छिमेकीहरू है अर्पणाहरूको। अब फेरि म भित्रतिर लागेँ है। अनि अब यो कोठाभित्र पस्दैछु म। यो कोठा चाहिँ हो सिटिङ रुम है। अब यहाँ अर्पणाले टिभी सोफाहरू राख्छ होला भनेर सबै भविष्यवाणी मैले अहिले गरिदिइराखेको कि। अनि यहाँबाट चाहिँ बाहिर निस्किने है। अब बाहिर निस्किएपछि चाहिँ अब म आगो बाल्ने चुल्हा देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ हो चुल्हा आगो बाल्ने है। दाउराले पानीहरू तताउनु अनि जाडोमा आगो तापेर बस्नु एकदम मजा आउँछ कि। यतातिर सबको घरमा चुल्हा हुन्छ है। अब चाहिँ म मूल घरमा लागेँ है। मूल घरको एउटा कोठामा चाहिँ यहाँ लासेम कोठा रहेछ। लासेम कोठा भनेको चाहिँ पोखराको साथीहरू आफन्तहरूलाई भन्नुपर्दा चाहिँ लासेम कोठा भनेको चाहिँ मन्दिर हो है, पूजा कोठा के। अनि यो चाहिँ पूजा गर्ने ठाउँ हो, बुद्धिस्टहरूको चाहिँ यस्तै हुन्छ है, तामाङहरूको। अनि यो चाहिँ हो सिटिङ रुम। हेर्नुहोस् न सिटिङ रुम अर्पणाले कस्तो मजाले सजाएर राखेको छ है, सफा पनि बनाइराखेको छ मोदीले। अनि यतातिरको चाहिँ घरहरू होचो होचो अनि अलिक सानसानो हुन्छ सायद। पहिलातिर चाहिँ निकै जाडो हुन्थ्यो नि त, त्यसले गर्दा चाहिँ न्यानो होस् भनेर चाहिँ यस्तो गरेको होला कि। माथि सिलिङ हेर्नुहोस् न होचो होचै राख्छ, मैले हातले पनि छुन सक्छु नपत्याए हेर्नुहोस् त, ऊ छोएर देखाइदिएँ है। अनि भाँडाकुँडाहरू पनि त्यस्तै मजाले सजाएर राखेको रहेछ है अर्पणाले। यहाँ हेर्नुहोस् न सोकेसमा यतातिर चाहिँ यस्तो सोकेस चाहिँ मेरो पोखराको साथीहरू आफन्तलाई भनिदिएको है।
यो कुरा चाहिँ हरेकको घरमा हुन्छ है।
हेर्नुहोस् है दार्जिलिङको घर। अब चाहिँ हाम्रो खाने पालो है। यता सेलायो होला भनेर मासु तताउँदैछ, फेरि भात खाने भन्दैछ, फेरि अर्पणाले चिया पनि बसालेछ। अब चिया भात खानुपर्ने रहेछ हामीले। यो चाहिँ बी है, बीलाई चाहिँ पोखरामा तिते भेन्टा भन्छ है। अनि यहाँ चाहिँ भात रहेछ। अब चाहिँ लु हामी लागियो खानातिर है। अब हामी खाएर मुकबाङ गरेको भिडियो देखाउँछु थोरै।
त्यो एउटा मुकबङमा भन्छ नि, त्यो एउटा केटी छ नि गुम्सिन, त्यसले जस्तो सुन्यो त है।
ए दाँत निस्केको फर्स्ट बाइट भन्दै
मैले उयो गरेको च्यातेको काटेको चाहिँ काटेको थिएछ नि त,
सेलाउँदैन अनि सबै यस्तो गरेर
कस्तो चाहिँ गर्नु भनेको।
फर्स्ट बाइट भनेको
मेरो चाहिँ सेकेन्ड बाइट है, मन पऱ्यो।
माडा माडा जस्तो।
के हो माडा चाहिँ? ढा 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 के भनेको माडा?
माडा माडा भनेको के हो अरे?
थाहा छैन नि त हौ अन्त।
तितेरी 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 जस्तो भनेको हौ।
त्यस्तै त हो, माडा भन्छ।
अलिक माइक लाएर बोल्न पाएको त सबै सुन्थ्यो होला, सुन्दैन अब एडिट गर्नु।
ए
माडालाई यतातिर तितेरी भन्छ कि, त्यही भएर
माडा भन्छ, के हो माडा? अर्को पनि खान आँटेको अब हामी चाहिँ,
पानीले गर्दा बोलेको सुन्दैन है।
अर्को पनि खान आँटेको है। अब भात लिएर आउँदैछ अब।
अँ ल धेरै होइन है, थोरै। फेरि आयो भात लिएर भनेर।
भात र अब चाहिँ भात र मासु
भात र चिया कसले खान्छ? हामीले खान्छौँ।
कम्बिनेसन खराब छ है।
ल है अब भातको पालो है। पराठा चाहिँ सकियो। पराठा चाहिँ एक एकवटा मात्रै खाएको नि त, भात खानुपर्छ भनेर है। अनि अब बोल्दै खाऊँ भने पनि अब पानीले गर्दा बोलेको राम्रो पनि नसुनिने, हामीसँग माइक पनि नहुने है। अब कुनै दिन बनाउँला नि राम्रोसँग खाँदै बोलेको भिडियो ल। सक्यो भात, भात सके।
मेरो पनि सक्यो।
यो चिया
नखाउ, ठिक फालिदियो, मिठो भएन। अन्त है
पैसा
सट्टै खाएको हेर्न फेरि।
परेको चाहिँ फ्याँक्नुहुन्न है। बाई।
ल अब खानपिन पनि भयो, अब भाँडासाँडा माझ्ने पालो है। अर्पणाले म आफै माझ्छु, यहाँ अप्ठ्यारो हुन्छ दुईजनाले भनेर चाहिँ अर्पणा आफैले माझ्दै थियो। लौ माझ त नि भनेर छोडिदिएँ मैले पनि है। अब पाहुना भइआएको नि म चाहिँ अब। अनि यो चाहिँ हेर्नुहोस् त चुल्हा अघि पनि देखाएको थिएँ है, कस्तो राम्रो लाग्यो है। प्रायःको घरमा नि यस्तै चिटिक्क परेर राम्रोसँग राखेको हुन्छ कि यता चुल्हा। अब मेरो त त्यस्तो छैन है, अब भविष्यमा बनाउनु पर्ला भन्नु पर्यो। अब चाहिँ म बाहिरतिर लागेँ है। अब हेर्नुहोस् न कस्तो राम्रो फुलहरू सजाएर राखेको कि है बाहिर। अनि यताको प्रायः मान्छेहरूले नि दार्जिलिङको मान्छेहरूले चाहिँ फुलहरू यसरी नै सजाएर राखेको हुन्छ कि जसको घर जाँदा पनि है। चुल्हा पनि त्यस्तै चिटिक्क परेको, घरहरू पनि भित्र सजावट पनि त्यस्तै चिटिक्क परेको, अनि फुलहरू पनि यस्तो मजाले सजाएर राखेको कि है। म अरूहरूको घरमा गएर पनि देखाउँछु नि तपाईँहरूलाई कसरी राख्छ आफ्नो घर चिटिक्क पारेर है, अनि चुल्हा कस्तो हुन्छ भनेर फुलहरू यसरी मजाले सजाएर राखेको हुन्छ प्रायः। अब म चाहिँ जसको घरमा जाँदा नि यस्तै भिडियो बनाएर देखाउँछु। यो चाहिँ पोखराको साथीहरूको लागि, आफन्तहरूको लागि है। यता पनि हेर्नुहोस् न कस्तो राम्रो ग्रिनै ग्रिन के सिनेरी भन्छ क्या यसलाई चाहिँ। मलाई फेरि फुलहरूको त्यति राम्रो नाम आउँदैन, त्यो पहिल्यैदेखि नगरेको भएर होला। अहिले पनि खासै छैन फुल मसँग है। अनि यो चाहिँ कुकुरको घर रे के, सानो चिटिक्क परेको कुकुरको घर पनि हेर्नुहोस् न कस्तो राम्रो। अनि यो चाहिँ अर्पणाको गार्डन है, यो बाहिरको सिन हेर्नुहोस् न, घर पनि कस्तो राम्रो देखिएको। ल अब केटाकेटीको टिफिन टाइम पनि हुन लाग्यो है। अनि हामी चाहिँ टिफिन दिनको लागि गयौँ है। बाई बाई अर्पणाको घर भन्दै म लाग्दै थिएँ है। अब पानी परेछ के गर्नु, बोलेको आवाज त सुनिँदैन है। अनि यहाँ अर्पणाले तिम्रो घरको जस्तो फर्सी भनेर देखाउँदैछ यहाँ।
ए पत्ताले छ कि यो पत्ताले हाम्रो जस्तै रहेछ। यसरी खिच्छ अरे कि खासमा भिडियो खिच्दा यसो गर्यो अनि आफूतिर देखाउनु छैन यसरी। हेलो, अर्पणाको घरबाट फर्के।
पानीले भिजेर लाफू भइरहेछ।
म चाहिँ पानी परे पनि अब भिडियोहरू बनाउँदै अर्पणाको घर जाने बाटो भन्दै खिच्दै हिँड्दै थिएँ है। अनि साइडमा कस्तो राम्रो घर रहेछ क्या। अनि अर्पणा हेर त कस्तो राम्रो घर, तिमीहरूको गाउँघरमा त क्या दामी दामी घरहरू रहेछ भन्दै बोल्दै हिँड्दै थिएँ है। अनि पानी परोस् कि हावा हुरी आओस् जे आओस्, हामी चाहिँ टिफिन पुऱ्याउनु चाहिँ जानै पर्छ टाइममा है। अनि यहाँ चाहिँ पानी बग्दै रहेछ। अनि मैले मैला थियो नि त मेरो खुट्टा पखालेँ। अनि यहाँनिर चाहिँ बोगटे फलिरहेको रहेछ। अनि यता साइडमा चाहिँ खोर्लो क्या, अर्पणाले खोर्लोको अलिक तल चाहिँ हाम्रो घर छ भन्थ्यो नि त, यही खोर्लोलाई भनेको रहेछ। मैले चाहिँ सम्झिन्थेँ खोलाको खोल्सा होला भन्थेँ कि, अन्त खै त तिम्रो घर अगाडि त खोलै छैन त भनेको क्या पहिला। अनि यो चाहिँ वर्षाको घर। अनि ऊ पनि मेरो के अरे स्कुलमै चिनेर साथी बनेको। अनि अब हामी पानी झरीमा हिँड्दै थियौँ है, मेन रोड पनि आउँदै थियो। अनि ठ्याक्कै गाडी पनि पाइहाल्यौँ कि हामीले गोटे गाडी। अनि त्यसमा चढ्यौँ। अनि चढेर हामी लाग्यौँ स्कुलतिर है। अब बाटो साँघुरो छ नि त यतातिरको, अनि एउटा गाडी रोकिदिने बित्तिकै जाममा परिहालिन्छ क्या हामी है। अनि अब फेरि जाम खोलेर हामी हिँड्यौँ है। अनि यो चाहिँ हो मिरिकको बजार है। अनि यो मिरिक बजार मा चाहिँ हामीले हरेक सामान के सौदापात गर्नु छ, लुगाफाटा किन्नु छ, ब्याङ्क जानु छ, सबै यहीँ हो आउने। अनि फेरि बजार नजिक छ नि त, हामी त हिँडेरै आउनुपर्छ है। उकालोमा स्यास्या र फ्याफ्या गर्दै भए नि आउनै पर्छ नि। अब त्यहाँ पहेँलो गाडी देख्नुपछि नि त्यो पहेँलो गाडी चाहिँ मेरो साथी मगर्जुङको साथीको गाडी है। उसलाई पनि मैले स्कुलमै भेटेर चिनेको। अनि त्यो गाडीलाई चाहिँ जन्डिस गाडी भन्छ। जन्डिस गाडी भनेपछि चाहिँ त्यो गाडीलाई नचिन्ने मान्छे मिरिकमा कोही छैन है। अनि अब चाहिँ हाम्रो स्कुल, हाम्रो भन्दा नि केटाकेटीको स्कुल आउन लाग्यो है। अब गाडीबाट झर्नुपर्ने हुन्छ हामी है। अनि यहाँनिर आएपछि चाहिँ गाडीलाई रोकिदिनुहोस्, अब हामी यहीँ झर्छु, यहीँसम्मको भाडा तिरेको भनेर जिस्काउँदै थिएँ। अनि गाडी रोक्यो अनि हामी झऱ्यौँ है। अब हामी लाग्यौँ स्कुलतिर। आजलाई यति नै। Thank you for watching, bye.
ल बाई, आजलाई यति नै। क्यान्टिनको चाहिँ छुट्टै बनाउनु पर्छ क्या, एउटै भिडियोमा धेरै गर्नु हुँदैन।
भयो।
बाई।